प्रतिनिधि सभामा एमसीसी सम्झौतालाई पेश गर्ने प्रतिबद्धता जनाए पनि नेताहरूले किचलो बनाएको भन्दै अमेरिकाले यसलाई छिटै टुङ्गो लगाउन आग्रह गरेको थियो। सोही अनुसार सत्ता घटक माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले फागुन 16 भित्र संसदमा टेबल गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। सत्ता घटक नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले एमसीसीलाई यथास्थितिमा पास नगर्ने बताउँदै आएकामा माओवादी नेता पुष्पकमल दाहालले गरेको प्रतिबद्धता बाहिरिएसँगै यो विषयले पुनः उछाल पाएको हो। काङ्ग्रेसले संसदमा टेबल गरेर संसदीय प्रक्रियाबाट नै यसलाई टुङ्गो लगाउने बताएको छ। तर संशोधन बिना टेबल समेत नगर्ने अडानमा रहेको सत्ता घटक नेकपा एकीकृत समाजवादी पार्टी आफ्नो अडानलाई दोहोऱ्याउँदै विरोधमा उत्रिएको छ।
नेपालको संविधानभन्दा माथि, नेपालको संसदभन्दा माथि, नेपालको कानुनभन्दा माथि रहेर अमेरिकन कानुनहरू लागू हुने ढङ्गले यो एमसीसी सम्झौता गरिएको छ। त्यसर्थमा हामीलाई यो स्वीकार्य छैन भनेर हामीले उद्घोष गर्न गइरहेका छौँ।
गत 2074 भाद्र 29मा एमसीसी सम्झौतामा हस्ताक्षर गर्दा तत्कालीन प्रधानमन्त्री थिए शेरबहादुर देउवा। संसदबाट सम्झौतालाई अनुमोदन गराउन अमेरिकाबाट ठूलो दबाब भए पनि मन्त्री स्तरीय निर्णयबाट नै सम्झौता भएको थियो। सम्झौतापछि पनि अमेरिकाले सोही लबिङ कायम राखेकामा 2075 माघ 25मा केपी ओली नेतृत्वको मन्त्री परिषदले सम्झौतालाई प्रतिनिधि सभाबाट पनि अनुमोदन गराउने प्रस्ताव स्वीकृत गरेको थियो। 2076 असोज 12मा सम्झौतामा पुनः हस्ताक्षर गरेका केपी ओलीले सो प्रस्तावलाई अनुमोदनका लागि प्रतिनिधि सभामा दर्ता समेत गराइसकेका छन्। तर पनि नेकपा एमाले भने गठबन्धनको आधिकारिक निर्णय नआएसम्म धारणा नदिने बताउँदै आएको छ। नेकपा एकीकृत समाजवादीले संशोधन बिना टेबल गर्न नहुने बताएको छ।
र आदरणीय संसदका जनप्रतिनिधि साथीहरूलाई पनि आज हामी अनुरोध र खबरदारी गरिरहेका छौँ। आज हामी अहिले कुनै हालतमा पनि किमार्थ हामी एमसीसीलाई हामी स्वीकार गर्ने छैनौँ।
अमेरिकी साम्राज्यवादको आशीर्वादको भरमा चाहिँ सत्ता टिक्न सक्छ भन्नेहरू आज एमसीसीको पक्षमा छन्। होइन, नेपाली जनताहरू नै न्यायाधीश हुन्। नेपाली जनताहरूले आफ्नो जनप्रतिनिधिहरू छान्छन्। छानेर गइसकेपछि तदनुरूप जनतामा विश्वास गर्नेहरू आज एमसीसीको विपक्षमा छन्।
एमसीसी सम्झौतालाई लिएर नेताहरूले प्रतिबद्धता व्यक्त गर्ने, संसदमा प्रस्ताव दर्ता गराउने तर जनता झुलाउने कार्य गर्दा त्यसले अन्तर्राष्ट्रिय सम्बन्धमा भने प्रभाव पार्ने देखिन्छ। यति बेला नेपालको राष्ट्रिय राजनीति एमसीसीले गर्दा तातिरहेको छ। एमसीसी पारित गर्ने प्रतिबद्धता पनि व्यक्त गर्ने र अर्कातिर राजनीतिक अस्त्रका रूपमा प्रयोग गर्ने प्रवृत्तिले नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा भने खलल पुर्याउने देखिन्छ। क्यामेरामा साजन थापा र जेपी श्रेष्ठका साथ विकास पौडेल, काठमाडौँ।